म यो आफ्नो प्रस्तुति राख्नुभन्दा अगाडि मेरो एउटा सानो परिचय पनि राख्न चाहन्छु। मेरो नाम त भूपेन्द्र चेम्जोङ मुक्कुम र मेरो घर स्थायी बसोबास पान्थर जिल्लाको फाक्तेप, हाल फाल्गुनन्द गाविसको वार्ड नम्बर 5 पर्दछ र म रोजगारको सिलसिलामा हिजो आज म हङकङमा बसोबास गर्दै आएको छु। र यहाँनिर त्यति धेरै कुराहरू जानेर भन्दा पनि केही कुराहरू मसँग उकुस मुकुस भएको हुनाले ती उकुस मुकुस भएका कुराहरूलाई म व्यक्त गर्न मात्र यहाँहरू समक्ष म आएको छु र बिचमा केही कुराहरू तलमाथि पर्यो भने यहाँहरूले माफी दिनुहोला, अर्थात् यहाँहरूले सच्याएर पनि फेसबुकमा अथवा यही लाइभ फेसबुकमा यहाँहरूले चाहिँ सुझाव दिन सक्नुहुनेछ। र यहाँनिर म सबभन्दा पहिले मेरो आज विषय स्वदेशदेखि हङकङसम्म पहिचानको आरक्षण भनेर, माफ गर्नुहोस्, आन्दोलन भनेर मैले शीर्षक राखेको छु। किनभने म अहिले हङकङमा बसेको निकै समय भइसक्यो। त्यसो भएको हुनाले नेपालको आदिवासी जनजातिहरूको आन्दोलन अथवा पहिचानको आन्दोलनसँग हङकङमा पनि कसरी चाहिँ सम्बन्धित गएर गयो र हङकङमा पनि यसको आन्दोलनको के प्रभाव पर्यो भन्ने विषयमा पनि म चर्चा गर्नेछु। र त्योभन्दा पहिले म अलिकति पहिचान सम्बन्धी केही कुराहरू म राख्न चाहन्छु। हुन त यो पहिचान प्रतिनिधित्व र पहुँच तिनवटा प, अर्थात् अङ्ग्रेजीमा भन्नु पर्यो भने तिनवटा आर, रेकग्निसन, त्यस पछाडि रिप्रेजेन्टेसन र रिच, यो तिनवटा कुराहरू वास्तवमा नेपालको पहिचानी आन्दोलनमा नौलो विषय होइनन्। यिनीहरू हजारौँचोटि लाखौँचोटि रिसाइट गरिएका शब्दावलीहरू हुन्। त यी शब्दावलीहरू किन आए त? हामीले पहिचानको कुरा हामीले किन गर्दैछौँ? अझै पनि हामी पहिचानको कुरा गर्दैछौँ। हामीले पहिचानको कुरा किन गर्दैछौँ भन्दाखेरि पहिचान भनेको अस्तित्व रहेछ। हामी यो अस्तित्वको लडाइँमा रहेछौँ हामी, किनभने हाम्रो अस्तित्व समाप्त हुन लागेको अवस्था रहेछ। त्यसैले हामीले त्यो अस्तित्वको लागि हामी लडिरहेछौँ। र अस्तित्वको लडाइँमा लड्दाखेरि सबभन्दा पहिले पहिचान किन आयो त भन्ने विषयमा म कुरा गर्दाखेरि पहिचान हुन त मान्छेको बहु पहिचान हुन्छ। एउटा व्यक्ति शिक्षक हुन सक्छ, त्यही व्यक्ति खेलाडी पनि हुन सक्छ, त्यही व्यक्ति राजनीतिज्ञ पनि हुन सक्छ कुनै बेला, त्यही व्यक्ति घरमा गयो भने बुवा हुनसक्छ, छोरा हुनसक्छ। यसरी मान्छेको पहिचान छुट्टै फरक फरक हुन्छ। लिम्बू हुनसक्छ, एउटा चाहिँ के अरे जनजाति हुनसक्छ, यसरी छुट्टै छुट्टै पहिचान हुनसक्छ। तर पनि यहाँ पहिचान हामीले पहिचानको कुरा गर्न खोजेको चाहिँ विशेष गरी हाम्रो जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक तथा भौगोलिक पहिचानको विषयलाई चाहिँ उठान गर्न खोजेको भन्ने मलाई लाग्छ र म त्यही विषयमा अलिकति म केन्द्रित हुन चाहन्छु। र विशेष गरी पहिचानको कुरा उठ्दाखेरि र सबभन्दा पहिले हामी किन पहिचानको लडाइँमा हामी छौँ भन्दाखेरि विगत लगभग 250 वर्षदेखि जतिखेरदेखि म विशेष गरी चाहिँ यो म बोल्दाखेरि म पान्थरे लिम्बुवान क्षेत्रको भएको हुनाले म अहिले बोल्दाखेरि विशेष गरी लिम्बुवान तथा लिम्बुवान क्षेत्रको केही ऐतिहासिक, भौगोलिक तथा सांस्कृतिक विषयहरूलाई नै म रिफरेन्स बनाएर बोल्नेछु। त्यसो भएको हुनाले म यहाँ अलिकति त्यताबाट जोड्न चाहन्छु। र विशेष गरी 250 वर्ष अगाडि जब पृथ्वीनारायण शाहले राज्य विस्तारको क्रममा नेपालमा रहेका विविध जात जातिहरूलाई जब उसले बलले एउटा फोर्सले जितिसकेपछि अथवा कसैलाई चाहिँ फकाएर जिते, कसैलाई चाहिँ सम्झौताबाट जिते, कसैलाई के गरेर जिते, कसैलाई मित लगाएर धोकापूर्ण रूपमा जिते, जसरी पनि राज्यलाई हात पारिसकेपछि राज्यलाई वास्तवमा त्यहाँका आदिवासी जनजातिहरूको पक्षमा नभएर त्यो राज्यलाई पुरै हिन्दूकरण गर्ने अथवा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो संस्कार लाद्ने एक किसिमको अभियान नै चाले। र त्यही मुताबिक के गर्यो त भन्दाखेरि सबभन्दा पहिले विजित राज्यका त्यहाँका बासिन्दाहरूलाई, त्यहाँका भूगोलहरूलाई, त्यहाँका विशेषताहरूलाई परिवर्तन गर्ने विषयमा सबभन्दा पहिले नामहरू परिवर्तन गर्न सुरु गरे। जस्तो व्यक्तिको नाम खोला नालाको नाम अनि देवस्थलको नाम, त्यस पछाडि विविध त्यतिखेरका चाहिँ पहिचानी नामहरूलाई फेरेर त्यसलाई पुरै हिन्दूकरण गर्ने काम गरियो। जस्तो त्यतिखेर अब पूर्वमा भन्नुपर्ने एउटा काङ्सोरेहरू कर्णबहादुर भए, सुम्निमा र सुनुहाङमाहरू सुमित्रा भए। अब यसरी हाम्रा पहिचानहरू फेरिँदै गए। मुकुमलुङमाहरू पाथिभरा भए, अनि त्यसै गरी कुम्मायकहरू यासक भए, अनि येदेपाहरू एकतपा हुँदै हुँदै यसरी हाम्रो पहिचान पुरै रूपमा चाहिँ नामबाट आक्रमण सुरु भयो। र एउटा भनाइ छ, मानवशास्त्रीहरूको भनाइ के छ भन्दाखेरि कुनै एउटा जातिले मास्नु पर्यो भने सबभन्दा पहिले उसको पहिचान अर्थात् उसको नाम मेटाउनु पर्छ अरे, अर्थात् नाम परिवर्तन गर्नु पर्छ अरे। नाम परिवर्तन गरिदिइसकेपछि त्यो मान्छे हराउँछ, पुरै हराउँछ, इतिहासबाट हराउँछ। त्यसैले सबभन्दा पहिलो हतियारको रूपमा चाहिँ त्यतिखेरको विस्तारवादी राज्यले नाममा परिवर्तन गर्ने काम सुरु गर्यो र त्यसै गरी हाम्रो नाम पनि परिवर्तन गरिदियो। र हिजोसम्म चाहिँ हामी कोही काङ्सोरे थियौँ, कोही थियौँ, कोही के अरे सुनुहाङमा थियौँ। अब आज हाम्रो नाम हेर्नुहोस्, तपाईँहरू सबैको नाम चेक गर्नुहोस्, तपाईँको नाम तपाईँको लाग्छ कि लाग्दैन, तपाईँको नामको अपनत्व छ कि छैन? छैन। किनभने जब गोर्खा राजाले यो नाम परिवर्तन गर्ने सँगसँगै षड्यन्त्रमूलक रूपमा पण्डितहरू ल्याएर भर्खरका बच्चाहरूको नामकरण गर्नेदेखि सुरु गरे र यसरी पुरै नाम चेन्ज भयो। अब आज हेर्नुहोस्, यही नामको विषयमा हामी के अरे कुदिरहेछौँ। पाथिभरामा नाम मुकुमलुङलाई पाथिभरा बनाएर त्यस विषयमा हामी कुदिरहेछौँ र धेरै धेरै ठाउँमा यस्तो कुरा भइरहेछ र यसलाई फेरि पनि भरे जोडौँला। र दोस्रो कुरा चाहिँ सांस्कृतिक र धार्मिक रूपमा आक्रमण दोस्रो चरणमा चाहिँ सँगसँगै भनौँ अथवा दोस्रो चरणको रूपमा चाहिँ त्यसलाई चाहिँ धार्मिक तथा सांस्कृतिक आक्रमणको रूपमा अगाडि बढाइयो। त्यो कसरी अगाडि बढाइयो त भन्दाखेरि धार्मिक तथा सांस्कृतिक कुराहरू जस्तो जहाँ जहाँ आदिवासी जनजातिहरूको बाहुल्य छ, जहाँ जहाँ आदिवासी के अरे जनजातिहरू जो के अरे उनीहरू चाहिँ प्रकृति पूजक थिए, उनीहरूको ठाउँमा, उनीहरूको बस्तीमा गएर, उनीहरूको आँगनमा गएर त्यहाँनिर शिवको मन्दिर बनाइदिने, त्यहाँनिर हिन्दू मन्दिर बनाइदिने, त्यहाँ पशुपति बाबाको चाहिँ मूर्ति राखिदिने, त्यहाँ शिवलिङ्ग राखिदिने, गणेशको मूर्ति राखिदिने, अनि त्यस पछाडि त्यो पुरै देवस्थलको नामै फेरिदिने। मैले अघि नै भने अहिले पूर्व लिम्बुवानको सबभन्दा तर्कारो एउटा समस्या पाथिभरा, मुकुमलुङलाई पाथिभरा भनिएको छ। वास्तवमा मुकुमलुङ पाथिभराको ओरिजिनल मौलिक नाम भनेको सेमुक्तु गोगमा अथवा मुक्तु गोगमा अथवा मुकुमलुङ भनेर भनिन्छ र त्यसरी चिनिन्छ। तर त्यो ठाउँमा हिजो आज त्यो पाथिभरालाई मुकुमलुङ भनेर भनिने जुन मौलिकताको केही पनि पाइँदैन। त्यो ठाउँमा प्राय सबै नामेट पारिसकिएको छ। त्यहाँ यदि पाथिभरा मुकुमलुङमा जानुभयो भने तपाईँले सबभन्दा पहिले त्यहाँनिर गणेशको पूजा गर्नुपर्दछ। त्यस पछाडि त्यहाँको ब्राह्मण पुजारीले हनुमानको पूजा गर्न लाउँछन्। त्यस पछाडि एउटा देव सिंहमा चढेको, बाघमा चढेकी एकजना पाथिभरा माताको पूजा गर्न लगाइन्छ। तर पाथिभरा माता को हो भनेर लिम्बूले कहिले चिन्दैनन्, कहिले चिनेका छैनन्। पाथिभरा माता कहाँबाट आइन् भन्ने कुरा लिम्बूहरूलाई त्यहीँको स्थानीय लिम्बूहरू सोध्यो भने थाहा छैन, त्यहाँको स्थानीयहरूलाई थाहा छैन। किनभने त्यहाँको स्थानीय आदिवासी लिम्बूहरूले त्यो ठाउँलाई पाथिभरा भनेर कहिले पनि पूजा गरेको थिएनन् र उनीहरूले कहिले पनि मूर्ति रोपेर पूजा गरेनन्, किनभने उनीहरू मूर्ति पूजक होइनन्। र उनीहरूको आस्था के थियो भन्दाखेरि मुकुमलुङको ओरिजिनल आस्था, मौलिक आस्था भनेको त्यो ठाउँमा लिम्बूहरूको मौलिक देवी, इष्टदेवी, हामी जसलाई युमा भन्छौँ, युमा चाहिँ त्यो ठाउँमा अवतरण भएको ठाउँ हो। त्यस हिसाबले युमा पहिलोचोटि चाहिँ पृथ्वीमा अवतरण भएको हिसाबले त्यो ठाउँमा लिम्बूहरूले पूजा गर्दथे। र लिम्बूहरूले न कुनै बाहुन ल्याएर चाहिँ के अरे पाती पढाउँथे, न चाहिँ कुनै पण्डित ल्याएर चाहिँ ठेली नै पढाउँथ्यो। तर लिम्बूहरूले आफ्नै विधि अनुसार उनीहरूले त्यहाँको पेगी फाङ्सामहरूले अर्थात् पेगी फाङ्साम भन्नाले येबा, फेदाङमा, साम्बा, माङ्बाहरूले गएर चाहिँ त्यो ठाउँमा उनीहरूले मौखिक वाचन गरेर यसरी चाहिँ पूजा गर्दथे। तर आज त्यो कुरा सम्पूर्ण रूपमा नष्ट भइरहेको छ। र यसरी चरणबद्ध रूपमा आक्रमण गर्ने क्रममा हामी अरूतिर पनि जान सक्छौँ। जस्तो पान्थरको अर्को एउटा यासक भन्ने ठाउँ छ, बजार छ। यासक बजारको चाहिँ सबभन्दा के अरे प्रसिद्ध एउटा देवस्थल छ। त्यो पनि लिम्बू आदिवासीहरूको एउटा आस्थाको केन्द्र हो, जसलाई हामी कुम्मायक भन्छौँ। त्यो कुम्मायकलाई अहिले आएर उनीहरूले के भन्छन् भन्दाखेरि यसलाई त सिद्धदेवी अरे, सिद्धदेवी नाम गरेर चाहिँ त्यहाँनिर बोर्ड समेत टाँसेर अहिले त त्यहाँ कतिपय अवस्थामा त ब्राह्मणहरू समेत पुजारीहरू राखेको पाइन्छ। यसरी सांस्कृतिक रूपमा मान्छेहरूले राज्यले आक्रमण गरे र सांस्कृतिक रूपमा आक्रमण गर्दै गएपछि अब बाँकी रहेको भाषिक आक्रमण, अब कसरी भाषिक आक्रमण गर्यो भन्दाखेरि यो कुरा त सबैलाई विदितै छ। अब एउटा चाहिँ अनि के अरे उदाहरणको लागि पान्थरको कुनै एउटा गाउँमा जहाँ उसको बस्तीमा एकजना पर्वतीय भाषा बोल्ने मान्छे छैन, त्यो मान्छेलाई एकैचोटि स्कुलमा लगियो, त्यसपछि एकैचोटि उसलाई चाहिँ के अरे शिशु क्लासमा राखेर पढ्न लगाइयो। त्यहाँनिर न ट्रान्सलेसनको व्यवस्था छ, न त्यसलाई चाहिँ कुनै एउटा इन्टेन्सिभ भाषाको व्यवस्था छ। उसलाई एकैचोटि लगेर त्यहाँनिर पढाइयो। अनि भोलि त्यो मान्छे, त्यो बच्चा, त्यो स्टुडेन्ट फेल हुन्छ। फेल भएपछि के भन्ने त भन्दाखेरि फेल हुन्छ अर्थात् उसको चाहिँ नजिकका जस्तो बाहुन छेत्री जसको चाहिँ मातृभाषा खस नेपाली हुन्छ, उनीहरूसँग प्रतिस्पर्धा गरेनन् भने उनीहरूलाई उल्टो गाली गर्ने, तेरो बुद्धि छैन, तैँले जाँड खान्छस्, तैँले सुँगुर खान्छस् र तेरो बुद्धि छैन भनेर उल्टो त्यसलाई तिरस्कार गर्ने जस्तो चाहिँ संस्कारहरू त्यतिखेर चाहिँ सुरु गरियो। र लिम्बू भाषा सबैले लिम्बू भाषा बोल्नेले नेपाली भाषा बोल्दाखेरि पक्कै पनि प्रोनाउन्सिएसनमा फरक पर्छ, हाम्रो टोनमा फरक पर्छ। जुन अहिले बोलिरहेको छु त्यो पनि नेपाली भाषा बोल्नेलाई अड लाग्न सक्छ, तर यो त हाम्रो पहिचान हो नि। तर त्यो कुरा त्यतिखेर स्वीकारिएन, बरु गिल्ला गरियो। यो आदि कारणले गर्दाखेरि लिम्बूहरूले अर्थात् आदिवासीहरूले, तामाङहरूले, गुरुङहरूले, मगरहरूले आफ्नो भाषा बोल्न छोडिदियो, पढ्न छोडिदियो। त्यति मात्रै होइन, जो मान्छेले आफ्नै बलबुत्तामा, आफ्नै स्रोत र साधनमा आफ्नो भाषा पढाउन खोज्यो भने, पढ्न खोज्यो भने त्यो व्यक्तिलाई राज्यले पनिसमेन्ट गर्थ्यो। जस्तो एउटै मात्रै उदाहरण, धेरै पहिले कुरा नजाउँ, यो पञ्चायत कालमा 37-38 सालको कुरा हो। म अलिकति सानो थिएँ त्यतिखेर, म हाई स्कुल पढ्दै थिएँ। त्यतिखेर पान्थरको याम्बोङ भन्ने ठाउँमा नेता हुनुहुन्छ, अझै पनि हुनुहुन्छ उहाँ, लिम्बुवानको नेता, तपाईँहरू सबै चिन्नुहुन्छ, वीर नेम्बाङ जो आदरणीय नेता हुनुहुन्छ। उहाँले आफ्नो गाउँमा आफ्नै स्रोत र साधनबाट लिम्बू भाषा पढाउन कोसिस गर्नुभएको थियो। तर उहाँलाई के गरियो भन्दाखेरि लिम्बू भाषा पढाउँदैछ भन्ने कुरा माथि कसैले पुर्याइदिइसकेपछि, सुराकीहरूले माथि पुर्याइसकेपछि, ओ मिस्टर वीर नेम्बाङ, तिमीले त यहाँनिर लिम्बू भाषा पढेर तिमी त राजा पो हुनु खोज्दो रहेछ भनेर उसलाई चाहिँ आरोप लगाएर तैँले चाहिँ राजगद्दी ताक्ने अनि देशमा शान्ति सुव्यवस्था खलल पार्ने भनेर चाहिँ उसलाई चाहिँ वारेन्ट जारी गरियो। अनि बस्न सक्ने स्थिति भएन, जसले गर्दाखेरि उसले देशै छोडेर जानुपर्ने स्थिति आयो। वीर नेम्बाङज्यू जो उहाँ चाहिँ लामो समयसम्म चाहिँ विदेश बसेर, सिक्किमतिर बसेर उहाँले चाहिँ लिम्बुवानको राजनीति गरिरहनु भएको थियो र पछि 46 सालको खुल्ला परिस्थितिपछि मात्रै नेपालमा आउनुभएको यहाँहरूलाई स्मरणीय हुनुपर्दछ। त्यसैले यसरी भाषिक रूपमा चाहिँ आक्रमण सुरु गरियो र अब हामीसँग रहेका केही इतिहासहरू बाँकी छन्। इतिहासहरू हाम्रो के अरे हाम्रा नाम सिद्धिए, त्यस पछाडि हाम्रा संस्कार संस्कृतिहरूमा आक्रमण भयो। अर्को तरिका संस्कार संस्कृतिमा कसरी पनि आक्रमण भयो भन्दाखेरि रेडियो नेपालले प्रत्येक बिहान बिहान चाहिँ तपाईँको मान्छे उठ्ने बेलामा मान्छे नउठ्दै अब गणेश र पशुपतिको पूजा आराधना गर्ने सबैले सुनाएर चाहिँ एक किसिमको त्यहाँनिर के अरे अतिक्रमण गरियो। त्यसै गरी विभिन्न ठाउँमा देवता देवीहरूको चाहिँ अब नामकरण फेरेर अघि नै भनिसकेँ र यसरी यसरी चाहिँ गरिसकेपछि अब अन्तिममा बाँकी रहेको एउटा हामीसँग एउटा इतिहास त पक्कै पनि हुनुपर्दछ। कुनै पनि एउटा भैँसी मर्यो भने पनि के अरे उसको किल्ला त बाँकी रहन्छ, उसको धम्ला बाँकी रहन्छ भने जस्तै कुनै एउटा जनजाति, आदिवासी जनजाति त्यो बसोबास गरेको ठाउँमा विस्थापित भयो भने पनि त उसको कुनै एउटा चिन्ह त बाँकी रहन्छ। उसले खनी खोस्री गरेको, उसको चाहिँ प्रयोग गरेका औजारहरू हुन सक्छन्, उसले गरेका युज गरेका चाहिँ केही टुटे फुटेका हाँडीहरू हुनसक्छ, भाँडा हुनसक्छ र ऊ मर्दाखेरि उसका चिहानका हाडखोरहरू हुन सक्छन्। तर सरकारले अहिले म के देखिरहेको छु भन्दाखेरि आदिवासी जनजातिहरूको चिहान खनेर आदिवासी जनजातिहरूको माथि आदिवासी जनजातिहरूको बाँकी रहेको इतिहासलाई नामेट पार्नको लागि चिहान खन्ने काम गर्दैछ। किन चिहान खन्ने त? चिहान खन्नुको मतलब के त भन्दाखेरि चिहान भनेको आदिवासीहरूको एउटा चिन्ह हो। भोलि यो सरकार, यो गभर्मेन्टले चाहिँ यो तत्कालीन सरकारले भोलि सबै यहाँको आदिवासी जनजातिहरूले सबैलाई नमेट पारे पनि भोलि आउने पिँढीले त त्यो चिहान खनेर भए पनि उसको हड्डी खुट्टी निकालेर यहाँनिर को बसोबास गर्दै थियो भन्ने कुरा त एन्थ्रोपोलोजिस्टहरूले निकाल्ने भए। कार्बन डेटिङबाट चाहिँ कति पुरानो कुराहरू निकाल्न सकिन्छ, निकाल्ने भए। त्यसो भएको हुनाले यो आफ्नो केही प्रमाण समेत नामेट पार्नले, ऐतिहासिक रूपमा नै नामेट पार्नलाई यसरी चाहिँ एउटा सरकारले तर्फबाट चाहिँ यो काम कारबाही अगाडि बढिरहेको देख्छु। तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो तपाईँलाई थाहा हुनुपर्दछ, झापाको अहिले गाविस त्यहाँ गाउँपालिकाको नाम थाहा भएन, मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी ओली ज्यूकै चुनाव क्षेत्र हुनुपर्दछ। 87 सीतापुरीमा चाहिँ एउटा आदिवासीहरूको च्यान थियो। आदिवासीको च्यान चाहिँ भत्काएर के गरे भन्दाखेरि रङ्गशाला बनाउने भए। रङ्गशाला बनाएपछि अनि बनाउनलाई लाग्दाखेरि चाहिँ त्यहाँबाट आदिवासी जनजातिहरूले आवाज उठाएर के भनेर मत्थर पारे भने, ल तिमीहरूको च्यान त भत्कायौँ हामीले, यहाँनिर रङ्गशाला बनाउनु पर्ने भयो, तर तपाईँहरूको यो रङ्गशालाको नाम आदिवासी रङ्गशाला रहनेछ भनेर चाहिँ भनियो। र आदिवासी रङ्गशाला राखिसकेपछि त्यहाँनिर त्यही हिसाबले के अरे पनि कुरा भइसक्यो भन्नाले शिलान्यास नै भइसक्यो आदिवासी रङ्गशाला भनेर। तर भोलि पछिबाट गएर त्यसलाई आदिवासी रङ्गशाला होइन तर मदन भण्डारी रङ्गशाला बनाउनु पर्छ भनेर फेरि पनि हाम्रै मान्छेहरू मार्फत यसरी चाहिँ त्यहाँ प्रस्ताव राखिएको छ। र यसरी चाहिँ एउटा एकपछि अर्को चरण गरेर सम्पूर्ण आदिवासी जनजातिहरूलाई इतिहासबाट नामेट पार्ने काम चाहिँ सरकारबाट भइरहेछ भन्ने मलाई लाग्छ। जस्तो जो त्यो अभियान पृथ्वीनारायण शाहले उसले जितेका राज्यहरूलाई असली हिन्दुस्तान बनाउने जुन अभियान छ त्यसको निरन्तरताको रूपमा आज भोलि पनि आजको सरकारले पनि गरिरहेको देख्दा मलाई एकदम ताजुब लाग्छ, छक्क परिरहेको छु। र त्यसलाई चाहिँ मलजल गर्ने हाम्रै मान्छेहरू छन्, हाम्रै मान्छेहरूले चाहिँ त्यसलाई मलजल गरिरहेको देख्छु। र एउटा के छ भन्दाखेरि एउटा उखान छ, पर के अरे ठुलो जङ्गलमा रुखहरू ढालिँदै थियो अरे। त्यस पछाडि यताबाट ठुलो रुखले भनेछ अरे, ओ हेर्न जाऊ त्यहाँ चाहिँ रुखहरू कसरी ढालिन्छ, कसरी लड्दैछन् भन्दाखेरि अनि गएर हेरेर आए अरे, ओहो रुखहरू त पुरै ढलेछन् भनिसकेपछि त्यहाँनिर रुख ढाल्नेमा हाम्रो मान्छे पनि छ कि छैन भनेर अनि फेरि अर्को गएर हेरेर आउँदाखेरि हो हाम्रो मान्छे पनि छ रुख ढाल्नेमा भनेर भन्दाखेरि उसले के भनेछ भन्दाखेरि लु त्यसो भए त हामी अब सखाप हुने भयौँ भनेर ठुलो चिन्तामा परेर ठुलो रुख, किनभने बन्चरो रुख काट्नलाई त ढाल्दैन भने जस्तै हामी आदिवासीले ढाल्नको लागि आदिवासीकै व्यक्तिहरूलाई हतियार बनाएको कुरा हामी देखिरहेछौँ। आज तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म, माथिल्लो लेभलका कर्मचारीदेखि माथिल्लो उपल्लो दर्जाका नेताहरू उपयोग गरिरहेछ आदिवासी विरुद्ध भन्ने मलाई लागिरहेछ। र चाहे देशको नामकरण राख्ने कुरामा होस् अथवा राज्यको नामकरण राख्ने कुरामा होस्, प्रदेशको नामकरण राख्ने कुरामा होस् अथवा गाउँठाउँको नामकरण राख्ने कुरामा होस्, यो कुरा चाहिँ हाम्रै आदिवासी जनजातिहरूले नै यो कुरा अगाडि बढाइरहेको म देख्छु। जस्तो सगरमाथा प्रदेश नम्बर 1 को नाम सगरमाथा हुनुपर्दछ भनेर प्रस्ताव राख्ने हाम्रै आदिवासी जनजातिभित्रकै हुन् भन्ने यहाँहरूलाई थाहा छँदैछ। र यसरी विभिन्न हिसाबले षड्यन्त्रमूलक रूपमा उनीहरू नदेखिकन आदिवासी जनजातिले सिध्याउने काम भइरहेको म देखिरहेको छु। र पनि हामी कतिपय आदिवासी जनजातिहरू चाहिँ कस्ता रहेछौँ भन्दाखेरि त्यो आफूलाई महसुस भइरहेको छैन। वास्तवमा हामीलाई के भइरहेछ, हामीलाई कस्तो भइरहेछ त्यो महसुस भइरहेको अवस्था छैन। यहाँनिर एउटा धेरै पहिले एकजना मित्रले भनेको एउटा कथा म सुनाउन मन लाग्यो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि एउटा कथा चाहिँ एउटा बायोलोजिस्टले भ्यागुताको ताप धारणा शक्ति, ताप ग्रहण गर्ने शक्ति एक्सपेरिमेन्ट गर्दै थियो अरे। अनि त्यसमा के गरेछ भन्दाखेरि उसले चाहिँ भ्यागुताहरूलाई 3-4वटा भ्यागुता, 4-5वटा भ्यागुता चाहिँ समातेर ल्याएर एउटा ठुलो भाँडामा राख्यो। अनि त्यो ठुलो भाँडामा राखिसकेपछि उसले के गरेछ भन्दाखेरि अब सुरुमा चाहिँ कोठाको तापक्रम अथवा रुम टेम्परेचरमा एराउन्ड 25 डिग्रिजमा चाहिँ त्यो भ्यागुताहरूलाई राख्यो र भोलिपल्ट त्यसको चाहिँ टेम्परेचर 1 डिग्री बढाइदियो, 26 डिग्री भयो। पर्सिपल्ट अनि फेरि त्यसको चाहिँ टेम्परेचर अर्को 1 डिग्री बढाइदिने, अनि अर्कोपल्ट हुँदै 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 50औँ दिनमा त्यसको चाहिँ अब 50 डिग्री बढाइदिने र अन्तिममा गएर 60 डिग्रीको चाहिँ 60 डिग्रीको टेम्परेचर भयो। अझै पनि भ्यागुताहरू मस्ती रूपमा खेलिरहेछन्, किनभने उनीहरू त्यहाँनिर कन्डिसनिङ भइरहेछ, हरेक दिन हरेक दिन बिस्तारै बिस्तारै स्लो पोइजन खुवाइरहेछ। र त्यस पछाडि टेम्परेचर बढाउँदै गइयो र 85 डिग्रिज पुर्याइयो र लगभग 90 डिग्रिज पुर्याइयो। 100 डिग्रिजमा त अब समुद्र सतहमा पानी उम्लिन्छ, के अरे समुद्र सतहदेखि माथि सगरमाथामा त के अरे 80 डिग्रीभन्दा कम्तीमा पानी उम्लिन सक्छ। भनेपछि त्यो तापक्रममा पनि 80 डिग्रीभन्दा माथि 85 डिग्रीको तापक्रममा पनि भ्यागुताहरू एकदम सहज रूपमा पौडी खेलिरहेको थियो अरे। यसको मतलब के त भन्दाखेरि भ्यागुताहरू कन्डिसनिङ भए र इन्भाइरोमेन्टसँग कन्डिसनिङ भयो, उनीहरूले इन्भाइरोमेन्ट कति तातो छ भन्ने कुरो उनीहरूले महसुसै भएन। र त्यसरी नै आज हामी आदिवासी जनजातिहरू राज्यको षड्यन्त्रभित्रबाट यसरी नै हामी कन्डिसनिङ भइरहेछौँ। र यसलाई चाहिँ इटालीको एकजना मार्क्सिस्ट फिलोसोफरले यसलाई चाहिँ एन्टोनियो ग्राम्सीले चाहिँ के भनेको थियो भन्दाखेरि यसलाई हिगेमनी भनेर भनेको थियो। उसले चाहिँ के भन्छ भन्दाखेरि हिगेमनी वास्तवमा यस्तो चिज रहेछ, त्यो चाहिँ एउटा एक किसिमको हतियार हो। त्यो चाहिँ सोसियल मोरलबाट अथवा चाहिँ इन्टेलेक्चुअल र मोरल लिडरसिपबाट त्यसलाई चाहिँ के अरे प्रमोसन गराइँदो रहेछ। त्यसले गर्दाखेरि त्यो के अरे आफूलाई चाहिँ त्यो पिर परेको जस्तो नहुने क्या, त्यस्तो हुँदो रहेछ। र हामीलाई एक्ज्याक्टली यो राज्य सत्ताको हेजेमनी जुन छ त्यसलाई चाहिँ हामीले थाहा पाइ नसकेको अवस्था मलाई लागेको छ। र जो जसले थाहा पाए, जस्तो 46 सालभन्दा अगाडि हाम्रा केही भ्यागुताहरूले थाहा पाए, जस्तो भन्नुहुन्छ भने गौरीबहादुर खपाङ्गीज्यू, उहाँले थाहा पाउनुभयो, फ्याट्टै उफ्रेर निस्किनुभयो। अनि त्यसै गरी के अरे एमएस थापा, खगेन्द्र जङ गुरुङहरू उहाँहरूले चाहिँ तापक्रम थाहा पाउनुभयो, उहाँहरू फ्याट्टै चाहिँ उफ्रेर बाहिर आइहाल्नुभयो। तर अरूले निकै बेर अरूले महसुस गरेर पनि त्यही भाँडाभित्रै छन् र धेरै हदै भएपछि चाहिँ पछिबाट हाम्रो के अरे तत्कालीन नेकपा एमालेका अशोक राई, रकम चेम्जोङ, राजेन्द्र श्रेष्ठ लगायतका राजनेताज्यूहरू पनि पछि चाहिँ हदै भएपछि उहाँहरूले चाहिँ त्यो टेम्परेचर खप्न नसकेर उहाँहरू बाहिर निस्किनुभयो। र यसरी चाहिँ एउटा लामो हाम्रो फेहरिस्त छ। र अझै पनि हामी त्यो कन्डिसनिङमै रहने भने भोलिका दिनमा झन् समस्या टटकारो चाहिँ रहन्छ भन्ने मलाई लाग्छ। र आजैको दिनदेखि हामीलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन सुरुवातमा जसरी हाम्रो नामबाट सुरु गरियो, नामबाट नामेट पार्ने, नामबाट चाहिँ जातीय अस्तित्वबाट अथवा भौगोलिक अस्तित्वबाट, ऐतिहासिक अस्तित्वबाट मेटाउने जुन कोसिस गरियो, त्यताबाटै चाहिँ अब रिभर्स रिएक्सन हामीले सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो रिभर्स रिएक्सन भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब जुन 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 ठाउँहरूमा, जुन जुन भूगोलहरूमा, जुन जुन खोला नालाको नाम, भिर पखेराको नाम, मान्छेको नाम, देवस्थलहरूको नाम जुन हिसाबले हिजो हिन्दूकृत गरेको थिए, अब आज तीहरू उसको पुरानो नाममा फर्किनु पर्दछ, मौलिक नाममा फर्किनु पर्दछ। जस्तो पाथीभरा मुकुमलुङमा फर्किनु आवश्यक छ र सिद्धदेवी होइन कुमायकमा फर्किनु आवश्यकता छ। यो आन्दोलन भनेको अहिलेको युग भनेको वास्तवमा पहिचानको आन्दोलन हो। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। नेपालमा मात्रै होइन, यो आन्दोलन हाम्रै छिमेकी राष्ट्र भारतमा हेरे पनि हुन्छ। भारतमा हिजो अङ्ग्रेजहरूले बम्बई बनाएको सहर आज बम्बई छैन, त्यसको आफ्नै मौलिक नाम मुम्बईमा फर्केको छ। त्यसै गरी कोलकाता मा फर्केको छ, कलकत्ता जुन सहर पहिले भनिन्थ्यो, र चेन्नई जसलाई मद्रास भनिन्थ्यो र चेन्नई ओरिजिनल नाममा फर्केको छ। र यसरी एउटा चरणबद्ध रूपमा हाम्रो जुन पहिचानहरू फिर्ता गर्दै लग्यो भने त्यसले चाहिँ केही हदसम्ममा केही प्रगति गर्न सक्छ। तर यसको लागि व्यक्ति, एउटा संस्थाले नभएर एउटा सिङ्गो राजनेता, राजनीतिक पार्टी र सबै सम्बन्धित सङ्घ संस्थाहरू, जातीय संस्थाहरू, संघहरू सबै लागेर चाहिँ यो काम गरेर जुन एउटा चाहिँ अभिलेखको रूपमा जिल्लामा अथवा राष्ट्रमा रहेको छ त्यसलाई नै परिवर्तन गर्नु आवश्यक छ। र त्यसो गरियो भने केही सुधार हुन सक्छ कालान्तरमा। र अहिले पनि के छ भन्दाखेरि यतिसम्मको ईर्ष्या र यतिसम्मको चाहिँ घृणित र घृणाको राजनीति हाम्रो देशमा छँदैछ भन्ने कुरा म तपाईँलाई फेरि पनि त्यही फिदिम पान्थरमा लग्न चाहन्छु। फिदिम भनियो पर्वतीय भाषामा, वास्तवमा हाम्रो फेदेन हो। त्यहाँ अस्ति भर्खरैको घटना म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, यहाँहरू सबैलाई थाहा छँदैछ, तैपनि म त्यसलाई एउटा रिफरेन्सको लागि फेदेनमा एउटा फेदेनको माथि सुरुवातमा एउटा बोर्ड राखिएको रहेछ। त्यसको नाम चाहिँ त्यहाँ त्यो बोर्डमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि फेदेन बजार तपाईँहरूको स्वागत गर्दछ भनेर ट्राइलिङ्गुअल, एउटा अङ्ग्रेजीमा, एउटा नेपालीमा र एउटा लिम्बू भाषामा राखिएको साइनबोर्ड रहेछ। तर त्यो साइनबोर्ड कसैले राति ढालिदियो। त्यस साइनबोर्डलाई ढाल्नुपर्ने अरू कुनै पनि कारण देखिएन। त्यो साइनबोर्डलाई त्यसरी ढाल्नुपर्ने कारण के मात्रै हो भन्दाखेरि त्यो साइनबोर्डमा फिदिम हुनुपर्ने उनीहरूको विचारमा, तर फेदेन भइदियो। किनभने फेदेन भनेको त त्यहाँ आदिवासी लिम्बूहरूको मौलिकतामा आधारित, भाषामा आधारित नाम हो। त्यो फिदिमलाई फेदेन बनाउने भन्ने खालको एक किसिमको चाहिँ के अरे तत्त्वहरूले त्यो बोर्ड ढाले। र यहाँ एउटा कुरा म तपाईँहरूलाई स्मरण गराउन के चाहन्छु भने पान्थरमा जम्माजम्मी 8वटा स्थानीय इकाइहरू छन्। त्यसमध्ये 7वटा गाउँपालिका र एउटा चाहिँ फेदेन चाहिँ नगरपालिका छ। र 7वटा गाउँपालिकामा 7वटाको लगभग चाहिँ त्यहीँको मौलिक नाममा छ। तर 8औँ जुन फेदेन जुन मुख्य हो पान्थरको लागि एकाइहरूमध्ये, स्थानीय एकाइमध्ये सबभन्दा मुख्य हो, त्यो मुख्यको नाम चाहिँ त्यतिखेरका अभियन्ताहरूले, त्यतिखेर राजनीतिक पार्टीका केही व्यक्तिहरूले यसलाई चाहिँ फेदेन नै राख्नुपर्छ भनेर ठुलो सङ्घर्ष पनि गरे, अन्तर सङ्घर्ष गरे र कतिपयले बाहिरसँग आन्दोलन पनि गरे र पनि त्यहाँ केही तत्त्वहरूले र हाम्रै मान्छेहरू मिलेर त्यसलाई चाहिँ फेदेन होइन फिदिम नै बनाएर छोड्यो। भनेपछि यस्ता किसिमका षड्यन्त्रहरू आज पनि जीवित छन् र यसलाई हामीले चिर्नु आवश्यक पर्छ। र यो विषयमा मैले धेरै भनिनँ र म विशेष गरी म चाहिँ योभन्दा पनि म यता के अरे के भन्छ यो हङकङको विशेष परिस्थिति र हङकङमा कसरी चाहिँ अब आन्दोलन, आदिवासी आन्दोलनको म के अरे त्यहाँ प्रभाव के छ, कसरी चाहिँ त्यो ठाउँमा त्यस्तो प्रभाव भयो भन्ने कुरामा नै म वास्तवमा केन्द्रित भएर बोल्नुपर्ने, म यतापट्टि धेरै बोली गएँ, त्यसको लागि म माफी चाहन्छु। म तपाईँहरूलाई अब अलिकति हङकङको विषयमा हङकङ र हङकङमा भएको आदिवासी जनजातिहरूको पहिचानको आन्दोलनको विषयमा म अलिकति छोटकरीमा भन्न चाहन्छु। तर त्योभन्दा पहिले हङकङको डेमोग्राफीको विषयमा, नेपाली डेमोग्राफी विशेष गरी नेपालीहरूको जनसङ्ख्याको विषयमा म भन्न चाहन्छु। हङकङमा के छ भन्दाखेरि हङकङ चाहिँ वास्तवमा हङकङमा जम्मा जम्मी 40,000 जति नेपालीहरूको बसोबास छ र तपाईँहरूले वास्तवमा सुन्नुभएकै छ र गेस गरिसक्नुभयो हङकङमा कुन जात जातिहरू चाहिँ को जातिहरू त्यहाँ बढी छन् भन्ने कुरा तपाईँहरूलाई अघि अनुमान लगाइसक्नुभयो। हङकङ वास्तवमा हङकङका जनसङ्ख्या, अहिलेको हङकङको जनसङ्ख्या भनेको त्यहाँको भूतपूर्व बेलायती सेनाका सन्तान र उनीहरूका परिवारहरू र उनीहरूका चाहिँ के अरे नातेदारहरू नै हुन्। र त्यहाँ एकादोका कतिपय चाहिँ के अरे जागिरको सिलसिलामा गएका हाम्रा इतर आदिवासी जनजातिहरू पनि हुनुहुन्छ र कतिपय चाहिँ हाम्रै आदिवासी जनजातिहरूले आश्रितको रूपमा श्रीमान अथवा श्रीमतीको रूपमा लगेकाहरू गैर आदिवासी जनजाति छन्। त्यो बाहेक बाँकी सबै आदिवासी जनजातिहरूको बाहुल्य छ। त्यसैले हामी के भन्ने गर्छौँ भन्दाखेरि हङकङमा 98% आदिवासी जनजातिहरूको जनसङ्ख्या छ भनेर हामीले भन्ने गरेका छौँ। र यो 98% आदिवासी जनसङ्ख्या मात्रै नभएर हङकङ सानो सहरभित्र चाहिँ के छ भन्दाखेरि पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मका सबै जात जाति, सबै संस्कार संस्कृति बोकेका, सबै धर्म भाषा बोकेका व्यक्तिहरूको चाहिँ बसोबास, नेपालीहरूको बसोबास छ। त्यसैले हङकङलाई अहिले हामीले मिनी नेपाल पनि भन्ने गरेका छौँ। यदि हङकङमा तपाईँहरू जानु कोही आउनु भएको छैन भने यहाँ आउनुहोला, हङकङले तपाईँलाई नेपाललाई बिर्साइदिन्छ। म एउटा पान्थरको मान्छे, म पश्चिमको रुकुम जिल्लाको साथीहरूसँग म जब काठमाडौँ गएर म कलेज क्याम्पस पढेँ त्यतिखेर मात्रै मैले भेट्न सकेँ र पश्चिमी आवाजहरू मैले त्यतिखेर मात्रै सुन्न सकेँ। म पान्थरमा हुँदा, म पूर्वमा हुँदा, मेची अञ्चलमा हुँदा मैले सुन्न सकिनँ। तर यहाँ जब आउनुहुन्छ भने यहाँ चाहिँ एकैचोटि तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा नेपालीपनको अनुभव गर्न सक्नुहुन्छ। यदि कुनै पनि, मेरो विचारमा संसारको कुनै पनि यस्तो ठाउँ छैन जहाँ यसरी नेपालीहरू एकै ठाउँमा कन्सन्ट्रेसन भएर बसेका छन्। अब अमेरिका भन्नुहुन्छ भने के अरे विशाल राष्ट्र, त्यसमा पश्चिम र पूर्वको चाहिँ समय नै 3-4 घन्टाको फरक हुन्छ, त्यसको कल्पना नगरौँ। तर हङकङ भनेको त्यस्तो छैन। त्यसले गर्दाखेरि यो यस्तो डेमोग्राफी भएको ठाउँ हो र यहाँ त्यसैले यहाँ पूर्वको के अरे मगरहरूको काउडा नाच, लिम्बूहरूको धान नाच, हाकपारे ख्याली, अनि त्यस पछाडि पश्चिमको काउडा, माफ गर्नुहोस्, पूर्वको के अरे पश्चिमको काउडा र के अरे यसरी विभिन्न जातिहरूले आफ्नो किसिमको चाहिँ संस्कार संस्कृति के अरे बचाएर लगेका छन् र तिनीहरू जिउँदो जीवित अवस्थामा राखेका छन्। मैले भन्नु खोजेको पूर्वमा मगरहरूको हुर्रा, माफ गर्नुहोस्, राखेका छन्। र यो क्रममा जस्तो के अरे चाडपर्व पनि आफ्नै तरिकाले मनाइन्छ। जस्तो राई र लिम्बूहरूले उँधौली उँभौली मनाउँछन्। लिम्बूले उँधौलीमा चाहिँ उँधौलीमा के अरे चासोक्तन मनाउँछ। लिम्बूले त्यस्तै किसिमको चाहिँ, राईले त्यस्तै किसिमको चाहिँ आफ्नो हिसाबले मनाउँछ। उँधौलीमा साकेला नाचेर मनाउँछ र के अरे गुरुङहरूले र अनि त्यसै गरी तामाङहरूले, शेर्पाहरूले चाहिँ लोसार मनाउँछन्। यहाँनिर म तपाईँहरूको जानकारीको लागि म भन्न चाहन्छु, मैले अघि जातीय विविधताको कुरा गरेँ। यहाँ जम्मा जम्मी अहिले 11-12वटा जातिहरूले चाहिँ के अरे आफ्नो जातीय अस्तित्वको लागि, जातीय संरक्षण प्रबन्धको लागि जातीय संस्था खोलिसकेको अवस्था छ। जस्तो भनौँ राई, पूर्वमा राईको किराँत राई याखा, किराँत राई किराँत याक्थुङ चुम्लुङ छ, त्यसपछि किराँत राई याखा छ, अनि तामाङ घेदुङ, अनि मगर सङ्घ हङकङ र हङकङ, त्यसै गरी शेर्पा समाज, नेवार समाज, थकाली समाज, याखा चुम्मा लगायतका थुप्रै थुप्रै संस्थाहरू चाहिँ यहाँदेखि कार्यरत छन्।
त्यसो भएको हुनाले पनि यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता चाहिँ पुरै महसुस गर्न सकिन्छ। र यहाँनिर मैले यो किन कुरा गरिरहेको छु भन्दाखेरि अब हामी यतापट्टि जाउँ, यो चाहिँ एउटा सामान्य नेपालीहरूको चाहिँ के अरे पहिचानको कुरा मैले गरेँ। र यहाँनिर त्यसो भएको हुनाले काममा यहाँ काम गर्ने भनेको धेरै ठाउँ कतिपय धेरै छोरा मान्छेहरू, पुरुषहरू चाहिँ निर्माण क्षेत्रमा काम गर्छन्, महिलाहरू धेरै जसो चाहिँ क्याटरिङ क्षेत्रमा अथवा होटल र यो के अरे होटल अथवा चाहिँ रेस्टुरेन्टमा काम गर्छन्। र क्याटरिङ क्षेत्रमा अथवा काम गर्ने क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा पनि छन् हाम्रा चाहिँ धेरै जसो पुरुषहरू। यहाँ चाहिँ क्याटरिङ क्षेत्रमा भन्नुहोस् अथवा जुनसुकै क्षेत्रमा भन्नुहोस्, काम वर्किङ प्लेसमा तपाईँको परिचय, तपाईँको चिनारी भनेको तपाईँको चाहिँ आदिवासी जनजाति अनुहारको चाहिँ लाई नेपाली भनिन्छ। यदि फरक अनुहारको कोही मान्छे हाम्रो चाहिँ अब गैर आदिवासी जनजाति जस्तो बाहुन छेत्रीको अनुहार लिएर गयो भने त्यो व्यक्तिलाई पहिलोचोटि हेर्दाखेरि त्यसलाई नेपाली भन्दैनन् त्यहाँको चिनारले। यसो हेर्छ, त्यो हेरेपछि ओ खोइ पाकलान्थाना, खोइ मै नेपाली नेपोइया भन्छ। भन्नुको मतलब ऊ त पाकिस्तानी हो, ऊ त नेपाली होइन भनेर चाहिँ एक किसिमको चाहिँ त्यो उनीहरूको चाहिँ कन्सेप्ट क्या मैले भन्नु खोजेको, मैले कुनै साथीलाई मैले अपमान गर्नु खोजेको भन्दा पनि एउटा कन्सेप्टको कुरा गरेको र पहिचान भनेको के हो भन्ने कुरा पनि मैले गरेको। पहिचान भनेको एउटा नाक पनि पहिचान हुँदो रहेछ, पहिचान भनेको एउटा छाला पनि हुँदो रहेछ, पहिचान भनेको एउटा लवाज पनि हुँदो रहेछ, एक्सेन्ट पनि हुँदो रहेछ। त्यसैले यो कुराहरू पनि एउटा जगाइराख्नुपर्ने चिजहरूमध्ये एउटा हुँदो रहेछ। त्यसैले अब यहाँनिर यत्तिका बाहुल्य भएको, आदिवासी बाहुल्य भएको चाहिँ सहरमा एउटा के अरे नेपालको सिङ्गो नेपाल राष्ट्रको प्रतिनिधित्व गर्ने एउटा संस्था पनि छ। त्यो संस्थालाई हामी नेपाली महावाणिज्य दूतावास भन्छौँ र त्यो दूतावासको प्रमुख भनेको महावाणिज्य दूत हुन्छ र महावाणिज्य दूत हरेक 4-4 वर्षमा नियुक्ति हुन्छन् यदि बुढा भएर गएनन् भने। र यहाँनिर चाहिँ त्यो महावाणिज्य दूत चाहिँ नेपाल सरकारको सहसचिव सोसरको व्यक्ति आसीन हुन्छन् र अहिलेसम्मको यो के अरे लगभग 97, 98, 97मा चाहिँ 97भन्दा अगाडि चाहिँ जब बेलायतले चिनलाई हङकङ हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा छुट्टै लिएजन अफिस थियो अरे भन्छन् होइन। र जब 1997को जुलाई 1 तारिकमा बेलायतले हङकङलाई चाइनालाई हस्तान्तरण गइसकेपछि यहाँनिर चाहिँ त्यही एउटा लिएजन अफिस चाहिँ के अरे महावाणिज्य दूतमा चाहिँ परिणत भयो र दूतावासमा परिणत भयो। र त्यस पछाडि एउटा फेहरिस्त रूपमा म तपाईँहरूलाई सुनाउँछु, लगभग 8जना अहिलेलाई छोडेर, अहिले हालैको चाहिँ नियुक्ति भएको उदय राणा मगरजीलाई छोडेर 7जना चाहिँ पुरै के अरे आदिवासी गैर आदिवासी नियुक्त भएका छन् र उनीहरूमा एकजना मात्र प्रद्युम्न विक्रम शाह बाहेक बाँकी सबै ब्राह्मण मूलका नै हुनुहुन्छ। यसरी चाहिँ यतिका लामो समयसम्म पनि यो आदिवासी यो हङकङको महावाणिज्य दूतावास समावेशी हुन नसकेको अवस्था थियो। र यहाँनिर विगत 14 वर्षदेखि हङकङमा आदिवासी मूलको महावाणिज्य चाहियो भनेर एउटा आन्दोलन पनि चलिरहेको अवस्था थियो। यो आन्दोलनको पृष्ठभूमि अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। यो आन्दोलन कसरी भयो, किन भयो भन्ने कुरामा सायद तपाईँहरूलाई चाहिँ जिज्ञासा लाग्न सक्छ। आदिवासी जनजाति नै किन त, जसले पनि काम जसले भए जो भए पनि काम राम्रो गर्ने भएन र धेरैको प्रश्न यो पनि छ हैन, धेरैको बुझाइ यस्तो पनि छ। तर हाम्रो बुझाइ के हो भन्दाखेरि त्यहाँ दुईटा कुराहरू छन्। एउटा कुरा त जतिखेर यो माग के अरे सारिरहेको थियो त्यतिखेर नेपालमा 12 बुँदे सहमति र शान्ति सम्झौता मार्फत माओवादी पनि एउटा चाहिँ राज्यको मूलधारमा आइरहेको थियो र त्यतिखेर अन्तरिम संविधान बनिरहेको अवस्था थियो। अन्तरिम संविधानमा प्रष्ट रूपमा के लेखिएको थियो भन्दाखेरि नेपालमा नेपाल राज्यको हरेक तह तब्कामा अर्थात् कूटनीतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा अथवा कर्मचारी तन्त्रमा अथवा जङ्गी निजामती सबै क्षेत्रमा सबै जात जाति, लिङ्ग र पिछडिएको वर्ग, भूगोल सबैलाई समेट्ने गरी समानुपातिक समावेशीको आधारमा यो निर्माण संरचना पुनर्संरचना गरिनेछ भनेर चाहिँ लेखिएको थियो। त्यस हिसाबले पनि हामीले त्यतिखेरसम्म दुईटा तिनवटा हामीले महावाणिज्यदूत हेऱ्यौँ, तर समावेशी नभएको अवस्था थियो। त्यसले गर्दाखेरि पनि जे होस् हङकङमा एउटा समावेशी संविधान अनुसार समावेशी अनुहारको अथवा समावेशी हिसाबले चाहिँ त्यहाँ आदिवासी जनजाति मूलको एकजना महावाणिज्यदूत पठाइदिनु पर्यो भनेर हामीले माग राख्यौँ। तर माग त्यसरी नै त्यत्तिकै हावामा बिचैबाट आएको चाहिँ पक्कै होइन। यसमा पृष्ठभूमिहरू पक्कै पनि धेरै छन्। यो पृष्ठभूमिहरू केलाउने क्रममा म केही कुराहरू म भन्न चाहन्छु। जस्तो सबभन्दा पहिले के अरे प्रद्युम्न विक्रम शाह, त्यस पछाडि जैनेन्द्र जीवन शर्माज्यू आउनुभएको थियो र जैनेन्द्र जीवन शर्माज्यू चाहिँ जब फर्किसक्नु भएपछि त्यो ठाउँमा केही बेरको लागि चाहिँ महावाणिज्यदूतको चाहिँ पद रिक्त हुँदाखेरि त्यतिखेर त्यहीँको कर्मचारी अर्थात् शाखा अधिकृत सोसरको कर्मचारी हुनुहुन्थ्यो, उहाँ चाहिँ हेमलाल भट्टराई। उहाँ चाहिँ कायम मुकायम महावाणिज्यदूत भएर चाहिँ काम गर्नुभएको थियो। र त्यतिखेर र त्योभन्दा अगाडि पनि के भयो त भन्दाखेरि मैले अघि नै भने हङकङ भनेको एउटा नेपालीहरूको पर्सपेक्टिभमा हेर्ने हो भने एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एउटा चाहिँ जातीय संरचना भएको चाहिँ अब नेपाली समुदाय हो। त्यहाँ चाहिँ के गरियो त भन्दाखेरि त राज्य स्तरमा गरिने चाडहरू, राज्य स्तरबाट गरिने क्रियाकलापहरू जहिले पनि हिन्दूकृत भए देखिए। जस्तो हङकङमा तिज मनाइयो, हङकङमा दसैँ मनाइयो, हङकङमा के अरे अन्य अन्य चाडहरू हिन्दूजन्य चाडहरू मनाइयो, जस्तो के अरे जनै पूर्णिमा पनि मनाइयो। यसरी सबै चाडहरू मनाइरहँदाखेरि राज्यको कोषबाट नै मनाइएको थियो। र लोसार अनि चासोक तङनाम, उँधौली उँभौली, सकेला जस्ता जुन के अरे माघे सङ्क्रान्ति जस्ता चाडहरू मनाउँदाखेरि त्यसमा महावाणिज्य दूतावासबाट कुनै किसिमको सहयोग पनि भएन। र सहयोग मात्रै होइन, ती चाडहरू मनाउने बेलामा सुरु सुरुमा आदिवासीहरूले, यहाँको नेपाली आदिवासीहरूले आफ्नो देशको प्रतिनिधि भनेर उसलाई प्रमुख अतिथिको रूपमा बोलाउने गर्दथे। यसरी प्रमुख अतिथिको रूपमा बोलाउने गरिँदाखेरि कतिपय अवस्थामा ती कन्सुलेटहरू अर्थात् महावाणिज्यदूतहरू, कन्सुल जनरलहरू त्यो कार्यक्रममा कि त उपस्थितै हुन्न थियो, नत्र भने उनीहरूले धेरै जसो ठाउँमा चाहिँ सबभन्दा तल्लो स्तरको कर्मचारी, खरदार शोषकहरू कर्मचारीहरूले त्यो ठाउँमा पठाउँथे र यसरी चाहिँ एउटा आदिवासी जनजातिहरूले अपमानको महसुस गरे। र एकातिर उनीहरूले दसैँ तिहार जस्ता हिन्दूजन्य चाडहरूलाई चाहिँ राज्य कोषबाट, राज्यको स्रोत र साधनबाट चाहिँ उनीहरूले मनाउने, तर अर्कोतिर यहाँको आदिवासी जनजातिहरूको चाडपर्वमा व्यवस्था गर्ने यो प्रवृत्तिले वास्तवमा नेपाली आदिवासीहरू, हङकङका नेपाली आदिवासीहरू वाक्क भइसकेका थिए। त्यसैको फलस्वरूप अब यो ठाउँमा पनि एउटा आदिवासी मूलको जनजाति आदिवासी मूलको महावाणिज्यदूत चाहिन्छ भनेर चाहिँ माग सुरु भएको हो। जतिखेर म 2006 सालमा म आदिवासी जनजाति महासङ्घको म अध्यक्ष थिएँ, त्यतिखेरैदेखि यो माग उचालियो र उठाइयो। र यो क्रममा माग उठाइसकेपछि हामीले धेरै सङ्घर्षहरू पनि गऱ्यौँ र यो माग उठाइसकेपछि हामी आदिवासी जनजाति महासङ्घ नेपालमा गएर त्यति त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँकै के अरे अफिस परिसरमा सिंहदरबारमा गएर पनि उहाँलाई ज्ञापन पत्र पनि हामीले बुझायौँ। यहाँनिर आदिवासी जनजातीय मूलको चाहिँ पठाउनुपर्छ भनेर, महावाणिज्य पठाउनुपर्छ भनेर उहाँलाई भन्यौँ, सम्झायौँ। त्यति मात्रै नभएर हामीले बाणेश्वरको एउटा होटलमा हामीले भव्य रूपमा एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ र नेपालको विभिन्न मिडियाहरूमा बाट मार्फत हामीले चाहिँ यसको प्रचार प्रसार गऱ्यौँ र हामीले विरोध पनि गऱ्यौँ, हामीले माग पनि राख्यौँ। र हङकङ घुम्न आउने हरेक नेताहरू, हरेक पार्टीका नेताहरू, मलाई जहाँसम्म लाग्छ कुनै पनि पार्टीका नेता हङकङ आउने नेता छुटेनन्, हरेकलाई एउटा एउटा ज्ञापन पत्र, एउटा माग पत्र चाहिँ भिडाएर पठाएका थियौँ। तर उनीहरूले अनायासै त्यो माग पत्रलाई उनीहरू प्लेनमा चढ्नुभन्दा अगाडि सायद तिनीहरूले डस्टबिनमा च्यातेर फाल्थ्यो होला। त्यसैले यो माग त्यति लामो समयसम्म पनि सुनवाई भएन। र कालान्तरमा हुँदै जाँदाखेरि अझै अरू पनि केही फेहरिस्तहरू छन्। यहाँनिर यहाँको आदिवासी यहाँको महावाणिज्य दूतहरूले केसम्म गरे भन्दाखेरि तत्कालीन, मैले अघि कुरा गरेँ, तत्कालीन कार्यवाहक महावाणिज्य दूत हेमलाल भट्टराईज्यू, उहाँले त के पनि भन्नुभयो भन्दाखेरि यहाँ एउटा इन्डिया क्लब भन्ने एउटा चाहिँ के अरे ठुलो रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा चाहिँ उसको कार्यक्रम थियो, नेवार समाजको कार्यक्रम थियो। नेवार समाजको कार्यक्रममा उहाँले के भन्नुभयो भन्दाखेरि हङकङमा जातीय संस्थाहरूको अब आवश्यकता छैन भनेर पनि बोल्नुभयो। र उहाँले त्यति मात्रै भन्नु भएन, त्यतिखेर एउटा भर्खरै आदिवासी जनजातिहरूको ले सबैले आफ्नो आफ्नो संस्था खोले, अब गैर आदिवासीले पनि अथवा बाहुन क्षेत्रीले पनि संस्था खोल्नुपर्छ भनेर नै सुरु गरिएको एउटा संस्था थियो त्यतिखेर। अब मैले यसलाई निरन्तरता अहिले नै दिइरहेछ भन्न म गइरहेको छुइनँ, तर त्यतिखेर चाहिँ त्यो हैसियतले खोलेको हो भन्ने कुरामा हामीसँग केही प्रमाणहरू छन्। त्यसलाई हामी हिन्स भनेर भन्दछौँ। र हिन्सलाई मात्रै उहाँले के रेकमेन्ड गर्नुभयो भन्दाखेरि हामी कुनै पनि सङ्घ संस्थाहरू, जातीय संस्थाहरू हामी नखोलौँ, बरु हिन्सलाई चाहिँ सबै नेपालीहरूले मानेर जाउँ भनेर भन्नुभएको थियो। त्यतिखेर त्यो कुरा भनिरहँदाखेरि नेपाली महासङ्घ जसले चाहिँ बहुसङ्ख्यक नेपाल हङकङका नेपाली संस्थाहरूको प्रतिनिधित्व गर्थ्यो, त्यो खोलिसकेको थियो। त्यतिखेरको चाहिँ तत्कालीन अध्यक्ष हाम्रो चाहिँ हेजेन राई हुनुहुन्थ्यो र उहाँहरूले पनि त्यति भनिसकेपछि के भन्नु गरियो भन्दाखेरि महावाणिज्य दूत हेमलाल, कार्यवाहक महावाणिज्य दूत हेमलाललाई वास्तवमा त्यस पछाडि धेरै संस्थाहरूले विशेष गरी जनजाति महासङ्घ अनि यो के अरे नेपाली महासङ्घले उहाँसँग राम्रो सम्बन्ध राख्न सकेन, सम्बन्ध बिग्रेर गयो। र यसरी नै यही फेहरिस्तमा कार्यक्रमहरूमा कहिले महासङ्घले चाहिँ महावाणिज्य दूतले चाहिँ के अरे कसैलाई थाहा नदिकन अरूको झन्डा नराख्ने, अरूको ब्यानर नराख्ने, त हिन्सको ब्यानर राख्ने जस्ता कार्यहरू पनि बिचबिचमा गरेर गए। र यसले गर्दाखेरि हङकङमा एक किसिमको के अरे महावाणिज्य दूतावासप्रति नेगेटिभ त नभनौँ, एक किसिमको चाहिँ गुनासोहरूको चाहिँ एउटा चाङ लागेर आयो र त्यही गुनासोहरूको चाहिँ एउटा चाङको रूपमा यो आन्दोलनले उचाइ लिँदै गयो। र आन्दोलन उचाइ लिँदै जाने क्रममा हामीले हङकङ नेपालको कुरा अघि नै गरेँ, हामीले हङकङमा धेरै धेरै आन्दोलनहरू पनि गरियो, जस्तो घेराउ गरियो, अनि त्यस पछाडि के अरे धरना गरियो, अनि र्याली गरियो र सम्झौता गरियो, बहिष्कार गरियो। त्यस पछाडि बहिष्कारको नीति सुरु भयो र आदिवासी जनजाति महासङ्घले महावाणिज्य दूत जति पनि गैर आदिवासी जनजाति मूलका आउँछन् तिनीहरूलाई बहिष्कार गर्ने नीति लियो र लगभग विनोद कुमार नेपाल जो चाहिँ माधवको नेपालका चाहिँ सहोदर भाइ हुनुहुन्थ्यो, उहाँको पालादेखि लगभग अहिले भर्खरै जाने एक्जिट हुने कमल भट्टराईको पालासम्म पनि त्यो बहिष्करणको नीति कायमै थियो र त्यो म भन्छु लगभग 99% त्यो बहिष्कारको नीति सफल भएको थियो र त्यसको फलस्वरूप अन्तमा आएर अहिले यो भर्खरै अस्ति आइतबार सायद सोमबारको हुनसक्छ, सोमबारको दिन, गत सोमबारको दिन नेपालको मन्त्री परिषदले को बैठकले यहाँ हङकङको लागि महावाणिज्यदूतको नाम सिफारिस र सार्वजनिक गरिसकेको छ। उहाँ हुनुहुन्छ उदय राणा मगर। उहाँ चाहिँ के अरे धेरै ठाउँमा पहिले के अरे प्रमुख जिल्ला अधिकारीको रूपमा रहिसक्नु भएको रहेछ र हाल चाहिँ झापा जिल्लाको प्रमुख, योभन्दा अगाडि झापा जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। र उहाँ यसरी अन्तिममा गएर यहाँको आदिवासी जनजातिहरूको आवाज एकदमै तिखो हुँदै जाँदा, एकदमै तर्कारो हुँदै जाँदाखेरि सरकार पनि बाध्य भएर सरकारले यो आदिवासी जनजातिहरूको माग चाहिँ सम्बोधन गर्न बाध्य भयो र यसरी चाहिँ आदिवासी जनजातिको माग पुरा भएको छ। र यसमा आदिवासी जनजातिहरूकै मात्रै पनि हात छ भन्न अलिकति अन्याय नै हुन्छ, किनभने यसमा चाहिँ आदिवासी जनजाति महासङ्घ लगायत यहाँका चाहिँ राजनीतिक यहाँका चाहिँ नेपालका चाहिँ अब ठुला पार्टीका शाखाका राजनीतिक नेता साथीहरू, त्यसै गरी सर्वसाधारण जनता, सामाजिक अभियन्ता तथा के अरे तथा समाजका पदाधिकारीज्यूहरू र त्यसै गरी इभन हाम्रै गैर जनजाति साथीहरू भन्नुपर्दाखेरि यहाँ हङकङमा कोही नामै लिनुपर्दाखेरि हाम्रो दासुराम पराजुलीजी र हाम्रो कमल पौडेलजीहरूले उहाँले खुला रूपमा चाहिँ ल है यहाँ चाहिँ तपाईँहरूको माग पुरा हुनुपर्छ भनेर उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी हङकङमा एउटा आदिवासी जनजातिहरूको माग यसरी चाहिँ लामो ढिलो भए पनि सम्बोधन भएको चाहिँ महसुस भएको छ। र यसरी नै यो मागलाई यो आदिवासी जनजातिहरूको मुद्दालाई निरन्तरता दिने अथवा समावेशितालाई सधैँ एउटा मुटु बनाएर राखियो भने वास्तवमा समाजमा एउटा सहिष्णुता कायम हुन सक्छ। समाजमा सहिष्णुता कायम भएन भने समाजले एउटा समाजको एउटा पक्षले अर्को समाजलाई मानेन भने त्यो अवश्य पनि त्यो समाजमा दुर्घटना हुन सक्छ र यस्तो घटना नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्दछ भन्ने मलाई लाग्छ। र जो जो मित्रहरू बाध्यताले हुनुहुन्छ अथवा के कारणले हुनुहुन्छ, तपाईँहरू जुन ठाउँमा रहनु भए पनि तपाईँहरूले आफ्नो ठाउँबाट जुनसुकै पार्टीमा रहनु भए पनि तपाईँहरूलाई आफ्नो ठाउँबाट आदिवासी जनजाति पिछडिएको शिल्पी महिलाहरूको आवाज तपाईँहरूले उठाउनु छोड्नुहुन्न भन्ने मलाई लाग्छ। र यदि यसरी चाहिँ एउटा पहिचानको मुद्दालाई हामीले चाहिँ अगाडि लान सकिन्छ भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू यहाँ बोलिसकेँ र मैले धेरै कुराहरू अब राख्नु केही पनि छैन। र मैले चाहिँ अब अहिले फेरि पनि पुनः मैले फर्केर अलिकति आउँदाखेरि म के भन्न चाहन्छु भने, जस्तो अहिले मुकुमलुङ जुन लिम्बुवानको पूर्व क्षेत्रमा एउटा संरक्षणको लागि एउटा सङ्घर्ष समिति बनेको छ, त्यहाँनिर जबरजस्ती मुकुमलुङको परिसरलाई को त्यहाँको प्राकृतिक वातावरणलाई नष्ट हुने गरी त्यहाँनिर भौतिक संरचनाहरू बनाउने अथवा केही केबल कारको नाममा चाहिँ त्यहाँको आदिवासी जनजातिहरूलाई नसोधिकन त्यहाँको आदिवासी जनजातिसँग चाहिँ कुनै कन्सल्ट नगरिकन, कन्सल्टेसन नगरिकन जुन सरकारले गर्ने काम सरकारले काम थालेको छ भन्ने कुरा सुनिन्छ। त्यसको सबैले विरोध गर्न आवश्यक पर्दछ, किनभने जल, जमिन र जङ्गल भनेको आदिवासी जनजातिहरूका चाहिँ विशेष सम्पत्तिहरू हुन्, त्यस क्षेत्रका सम्पत्तिहरू हुन्। ILO 169ले 9 नेपालको जनले चाहिँ साइन गरिसकेपछि ILO 169ले स्टिपुलेसन गरेको जुन नियमहरू मान्नुपर्दछ र यो ठाउँमा चाहिँ के अरे लागू हुनु आवश्यक पर्दछ। र यदि त्यसो भएन भने भोलिका दिनमा योभन्दा आन्दोलन चर्केर गयो भने देशमा शान्ति खलबलिनु मात्रै होइन, एउटा जातीय द्वन्द्व हुन सक्ने अवस्था पनि सिर्जना नहोला भन्न सकिन्न। त्यसैले हामी सबै पक्ष यतिखेर सचेत हुनुपर्छ भन्ने मलाई लागेको छ। र अब म धेरै कुरा मैले राखिनँ र यतिमा अब केही चाहिँ अब यहाँ कमेन्टहरू भएदेखि म कमेन्टहरूको चाहिँ म उ गर्ने प्रयास गर्छु। र मैले यहाँ कमेन्टहरू पनि त्यति धेरै त देखिनँ। ल, एनिवे, त्यसमा यहाँहरूले चाहिँ कमेन्टहरू छोड्न सक्नुहुन्छ र भरे भोलि पनि फेरि पनि के अरे केही कुराहरू छ भने चाहिँ हामीले यसमा राख्न सकिन्छ। र यसै यो अनलाइन अर्थात् लाइभ फेसबुक हेरिरहने सम्पूर्ण रहनुभएका सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले आफ्नो समय, अमूल्य समय दिएर लामो समयसम्म यो लाइभ फेसबुक हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आजको सेसन सायद अब समय पनि सकियो होला र यति भन्दै अन्तमा हङकङमा नवनियुक्त महावाणिज्य दूत उदय राणा मगरज्यूलाई म यसै लाइभ फेसबुक मार्फत हार्दिक बधाई ज्ञापन गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु र मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।